नमस्कार दर्शकवृन्द, वाइफाई नेपालमा हजुरहरूलाई फेरि पनि स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ अपडेटको साथ म सफल शर्मा फेरि पनि उपस्थित भइसकेको छु र सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। 60 किलो सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विध ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग सोधपुछ गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मुलुकका बेल्जियम नागरिक दावा छिरिङसँग पटक पटक कुराकानी भएको देखेपछि सीआईबीले उनीसँग सोधपुछ गरेको हो। प्रहरीले बोलाएपछि भण्डारी आइतबार सीआईबी गएका थिए। उनलाई सोधपुछ गरेर पठाएको सीआईबीको स्रोतले जानकारी दिएको छ। भण्डारीको यसअघि विद्युतीय चुरोटमा लुकाएर भएको सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिकसँग पनि पटक पटक कुराकानी भएको फेला परेको प्रहरीको स्रोतले जानकारी दिएको छ। महोत्तरीको बर्दिवासमा डेङ्गु संक्रमितको संख्या 19 पुगेको छ। पछिल्लो 2 महिनामा डेङ्गुका बिरामी बढ्ने क्रम पहिलेभन्दा तीव्र रहेको बर्दिवास नगरपालिकाले जानकारी दिएका छन्। बर्दिवास अस्पताल, जनसेवा अस्पताल बर्दिवास, शुभ स्वास्तिक अस्पताल र ओम प्याथोलोजीमा डेङ्गु परीक्षण गराउने बिरामीमध्ये दैनिक 4 देखि 5 जनामा संक्रमण देखिएको स्वास्थ्य शाखा संयोजक रामबाबु यादवले जानकारी दिनुभएको छ। उच्च ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने जस्ता डेङ्गुका लक्षण भएका बिरामी अस्पतालमा बढ्दै गएको जानकारी प्राप्त भएको छ। यसैबीच बर्दिवासमा डेङ्गु नियन्त्रण गर्न बर्दिवास नगरपालिकाले विभिन्न अभियान सञ्चालन पनि गरि नै रहेको छ। डेङ्गु सार्ने लामखुट्टेको लार्भा सफा पानीमा हुर्कने भएकाले नगरपालिकाको टोलीले पानी जम्ने ठाउँ खोजी खोजी लार्भा नष्ट गरिरहेको छ। अहिले हलमा प्रदर्शन भइरहेको शाहरुख खानको मुभी जवानमा समावेश भएको नेपालको पुरानो नक्सा फिल्मबाट हटाइएको छ। सन् 2019 नोभेम्बरमा भारतले नेपाली भूभाग समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। त्यसको विरोधमा नेपालले पठाएको कूटनीतिक नोटलाई व्यवस्था गर्दै भारतले लिपुलेख क्षेत्रमा सडक बनाउन थालेपछि नेपालले पनि नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। जिल्ला अदालत काठमाडौँमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणको थुनछेक बहस सकिएको छ। न्यायाधीश भोलनाथ ढकालको इजलासले आजै 18 जना मात्र भएकाले उनीहरूको हकमा पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटीमा छाड्ने भन्ने निर्णय सुनाउनेछ। यो मुद्दामा 279 जना प्रतिवादी भए पनि 18 जना मात्र थुनामा छन्। 12 असारमा पक्राउ गरेर अनुसन्धान थालेको प्रहरीले सङ्गठित अपराधमा म्याद थपेको थियो। त्यसअनुसारकै अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको थियो, तर सरकारी वकिलको कार्यालयले किर्तेमा मात्र मुद्दा दर्ता गरेको थियो। बीपी साहित्य महोत्सव आजदेखि सुरु भएको छ। ललितपुर स्थित नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आजबाट बीपी साहित्य महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्नुभएको थियो। काङ्ग्रेस संस्थापक नेता बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा आयोजित साहित्य महोत्सवमा उहाँको साहित्यिक विषयमा चर्चा र छलफल हुनेछ। उनले दिएको योगदानलाई युवा पुस्ता माझ पुर्याउने कार्यक्रम भएको छ। महोत्सवमा विभिन्न साहित्यिक व्यक्तिहरू, काङ्ग्रेसका नेताहरू लगायत कार्यकर्ताको पनि सहभागिता भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने अमेरिकाको भ्रमण र त्यसपछिको चीन भ्रमणको सिलसिलामा आज उच्चस्तरीय राजनीतिक वार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्रीलाई छिमेकीसँग सन्तुलित कूटनीतिक सम्बन्ध स्थापनालाई प्राथमिकता दिन, सम्झौताको कार्यान्वयन अवस्थाको समीक्षा गर्न, सुरक्षा मामिलामा ध्यान दिन सुझाव दिएको थियो। पारस्परिक सरोकार र नेपालको असंलग्न परराष्ट्र नीतिलाई प्रवर्धन गर्ने, यसका साथै भ्रमणबाट लाभ लिनका लागि प्रधानमन्त्रीलाई तयारीमा लाग्न आग्रह गरिएको थियो। बैठकमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दलहरू, शीर्ष राजनीतिक नेताहरू, पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र मन्त्रीहरूको उपस्थिति रहेको थियो। भेटमा प्रधानमन्त्रीले आफ्नो आगामी चीन भ्रमण फलदायी रहने र भ्रमण सफल बनाउन सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको छ। उहाँले भ्रमणलाई प्रभावकारी बनाउन उचित सुझाव प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर स्थित जलस्रोत अनुसन्धान विकास केन्द्रका लेखा अधिकृत तोरण बहादुर कार्की विरुद्ध करिब 46 करोड रुपैयाँ बराबरको अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले अवैध सम्पत्ति आर्जन गरेको गुनासो आएपछि उनको सम्पत्तिको अवस्था र आम्दानीको स्रोतबारे गहिरो अनुसन्धान थालिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्कीले चलाउन सक्ने सम्पत्तिमध्ये 1 करोड 10 लाख मात्रै आम्दानीको स्रोत पत्ता लगाउन सफल भएको छ र उनले 30 मे 1996मा सरकारी कार्यालयमा भर्ती भएपछि करिब 57.5 मिलियन रुपियाँ कमाएको दावी गरेका थिए। अख्तियारले जारी गरेको प्रेस विज्ञप्तिमा कार्कीले गत आर्थिक वर्षसम्म भ्रष्टाचार र आर्थिक अनियमितता गरी करिब 4 करोड 60 लाखको अवैध सम्पत्ति आर्जन गरेको दावी गरिएको छ। आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ म सफल शर्मा उपस्थित हुने नै छु। र यदि अहिलेसम्म वाइफाई नेपाललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने फलो र सब्सक्राइब दुवै गर्न नबिर्सिनुहोला।